यो जेनजी पुस्तालाई पनि दुई चारजना मान्छे मारिदिएपछि यिनीहरू चाहिँ लाखापाखा लागेका छन्, त्यही कारण हाम्रो शासन लम्बिन्छ भन्ने कुरा बुझेर उसले त्यहाँ घुसपेट पनि गरायो र त्यही तिन कुनेको जस्तै प्रपञ्च रचेर त्यहाँ चाहिँ धेरै मान्छे मरिसकेपछि त्यो रगतले उसलाई खायो र 24 गते उसले बाध्य भएर कति 1:30-2 बजीतिर, राजीनामा दिनु पर्यो।
3:30 बजीतिर
तर त्यो अब रामचन्द्र पौडेल राष्ट्रपति जो सेनाको पनि परमाधिपति हो, उसले पुष्पकमल केपी ओलीले राजीनामा दिएपछि तत्कालै सङ्कटकाल घोषणा गरेर सेनाहरूलाई महत्त्वपूर्ण सार्वजनिकका भवनहरूमा तैनाथी गर्नुपर्थ्यो।
परमाधिपति।
त्यसैले गर्दाखेरि यो सम्पूर्ण क्षतिको दोष म भन्छु एउटा हठी केपी ओली र अब एउटा चाहिँ त्यो समयमा निर्णय नगर्ने रामचन्द्र पौडेल त्यो राष्ट्रपति, त्यसले जिम्मेवारी लिनुपर्छ भन्छु म। र सेना पनि मुखदर्शक हुनु हुँदैन थियो।